भएन। हिजो दिउँसो बिहानसम्म त यो अहिले अब मलाई अझै आफैलाई कस्तो कस्तो लागिरहेछ।
ल बोलाउँ है, त्यहाँ बुढाबुढीले बोलाउँछु।
हुन्छ,
त्यसो गर्नु नि त। ल दाइ, हजुर आउनु नि त त्यसमा यहाँ।
अलि पछि पछि
अलि पछि पछि बसिदिनु,
अलिकति यता बस्नु।
धेरै खिचिराख्नु
सब किलो सब किलो। हजुर, अब भर्खर लाने।
भएन क्या, के अरे सरकारी गयो होइन।
अलिक पछाडि पछाडि बस्नु है, पछि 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 भिड नगरिदिनु।
तैँले राम्रो
हजुर भयो। कतिखेर निकाल्ने हो?
भर्खर निकालेर।
पोस्टमार्टम गर्छ?
हस्पिटल बिहान 10 बजी।
अस्ति राति ल्याउँदाखेरि होइन?
होइन।
कति दुइरहेको थियो?
10 दिन भएछ ल्याएर राखेको त। आज बिहान 10 बजी। 35-40 हजार त्यो ठुलो कुरो होइन।
कति हजार नपुग्यो अरे हो?
भयो भयो, मिल्यो मिल्यो, कुरा मिल्यो। प्रशासनले मिलाइसक्यो।
ल म दिन्छु के।
धेरै
हो।
सबैलाई। दबाईको त पुरै गर्न नि पाएन।
कारण के कारणले?
हजुर।
के कारण निधन भएको?
कारण त अब यो कारण भन्ने त छैन, तर उहाँको एकैचोटि हार्ट एट्याक जस्तो फिल भयो। रातभरि हामी ब्लड खोजिरहेको थियौँ, उहाँलाई चाहिँ बचाउन सकिन्छ कि भनेर। हामीलाई हिजैदेखि अलिअलि सिम्टम थियो, सचिनलाई ठिक हुँदैन भन्ने कुरो चाहिँ, तर अब त्यही पनि ब्लड दिँदा ओर्दा राम्रो हुन्छ कि भन्ने हिसाबले चाहिँ हामीले ब्लडहरू रातभरि खोजेर जति जे जे भन्ने डक्टरले त्यो ल्याएर हामीले अभाइलेबल गऱ्यौँ। गर्दै जाँदाखेरि बिहानी पख उसलाई असाध्यै गाह्रो भयो। गाह्रो भएको अवस्थामा फेरि ब्लड चाहिएर 5 बजे हामीले 6 बजे गएर फेरि ब्लड ल्यायौँ। ल्याउँदाखेरि पनि हामीले सचिनलाई त्यो ब्लड दिन नपाइकनै सचिनलाई अलिक गाह्रो भइसकेको अवस्था थियो। त्यस पछाडि डक्टरले अलिक गाह्रो हो भने हामीलाई बार बार इन्फर्मेसन गराइरहनु भएको थियो। गराउँदा गराउँदै पनि 9, 9:30 बजेतिर धेरै गाह्रो भयो भनिसकेपछि हामीले अब हरेस खाइसकेका थियौँ होइन। हरेस खाइसक्यो, त्यही पनि नातिर डक्टरहरूले एकदमै हामीलाई सुझाव सल्लाह दिँदा दिँदै पनि अनि एकैचोटि 10:15तिर डक्टरले सचिनको दुइटै भल्भ बन्द भयो, ढ्याक्कै रगत जम्यो भनेर भन्नुभयो। भनिसकेपछि रगत जमिसकेपछि डक्टरले हर प्रयास गर्नुभयो। हर प्रयास गर्दा पनि त्यो ब्लड ढ्याक्कै जमिसकेपछि कुनै उपाय लाग्दैन रहेछ। त्यो नलागिसकेपछि सचिनले हामीलाई 10:30मा छोडे होइन। 10:30मा सचिनले छोडिसकेपछि अब सबै रुवाबासी भयो, सबै रुन थाले, कसैले के गर्न थाले। मैले उसको आमालाई पनि फोन गरेर तपाईँले यदि छोराको मुख हेर्नुहुन्छ, लास्ट अवस्था हेर्नुहुन्छ भने आउनु भनेर पनि जानकारी दिएर बोलाएर उहाँलाई यहाँ मैले बोलाइदिएँ होइन। र अब चाहिँ साथीहरू अब जे जस्तो भयो भयो, अब उहाँ तेजेन्द्रलाई सबैले गाली गर्ने भने गाली गरिरहनु भएको छ, त्यो गाली चाहिँ नगरिदिनु होला। म मिडिया मार्फतै भन्छु, जे जस्तो भयो अब बचाउन हामीले सकेनौँ, हर प्रयास गर्दा नसकेका कारणले आज अब उहाँको आजको दिनै यति रहेछ भन्ने सोध्नु। डाक्टरले पनि तपाईँहरूले राम्रो गर्नुभयो। 3 वर्ष अगाडि नै बच्चाको केस क्रिटिकल हुँदा पनि अहिले आएर पनि तपाईँहरूले 3 वर्ष बचाउनु भयो, तपाईँहरूलाई धन्यवाद पनि भने। र आम संसारमा बसेका दिदीबहिनी दाजुभाइहरू जति हुनुहुन्छ उहाँहरूकै कारणले आज सचिन भाइ यति टिकेको पनि हो होइन, सबैको सहयोगले गर्दाखेरि टिकेको हो। र अब सचिन रहेनन्, नरहँदा पनि तपाईँहरूले गर्ने माया ममता, यो समाजमा यस्ता घटनाहरू घटिरहन्छन्, तपाईँहरूको सहयोग साथहरू सधैँ चाहिन्छ भन्दै अब यो भाइ सचिनको बुवालाई चाहिँ गाली गरेर केही फाइदा छैन। सामाजिक सञ्जालमा नराम्रो अशब्द व्यवहारहरू नबोलिदिनु होला होइन। अब सबैले एउटा अब सचिन जो अब छैनन् यो संसारमा, उसको कामना गरौँ। र अब साथीहरू यतिखेर चाहिँ हामी अब पशुपति जाने तयारीमा छौँ होइन। सबैजना पशुपतिमा आइदिनु होला। अब हामीले एम्बुलेन्स बोलाइसक्यौँ, गाडीमा हाल्न थालिरहेछौँ। अब गाडीमा लिएर हामी पशुपति जान्छौँ, त्यहीँ हाम्रो दाह संस्कार त्यहीँ गर्छौँ। र अब सायद यतै बस्ने कुरो भइरहेछ, पशुपतितिरै कता बस्ने कुरो भएको छ। सबैले राम्रोसँगले आएर उहाँहरूलाई सल्लाह दिउँ, सुझाव दिउँ। अब फेरि पनि उहाँ चाहिँ तेजेन्द्रजी चाहिँ उहाँको अरू पनि छोराछोरी को को हुनुहुन्छ होइन। अब अहिले गाली गरिरहनु भएको छ सबैले चाहिँ तेजेन्द्रले यस्तो गर्दा यस्तो भयो यस्तो भयो भन्ने कुरा अलिअलि उहाँको पनि गल्ती होला। अब यो सचिनबाट चाहिँ उहाँले एउटा चाहिँ पाठ सिक्नुहुनेछ र आगामी दिनमा उहाँले झन् राम्रो गर्दै जानुहुनेछ भन्ने कामना गर्दै यतिखेर चाहिँ हामी सबैले चाहिँ सचिनको लागि हार्दिक श्रद्धाञ्जली भनेर छुटौँ। यति हो, अरू केही छैन साथीहरू है।
एकछिन आउनु
अब हाल्नु है त
यो
हजुरको प्रत्यक्षमा
लासलाई मात्रै उठाउनु पर्छ।
भित्र हालियो
होइन, यता उता दिनु
भित्र भइसक्यो,
यहाँ दिनु।
सहयोग गर्न
प्रशासनले मिलाएर होइन कुरा भयो, त्यसलाई मिलाएर हामी घर कुरा मेरो नाम अमर
चिन्नुभयो तपाईँले मलाई?
अब उताको लागि चाहिँ सफ्टहरूको लागि चाहिँ यता उता गर्नु है।
गरिदिइहाल्छु दाइले गरेको।
तपाईँ जाने हो?
कता पशुपति हो, पशुपति हो। उतै उतै आउँछ। यता राख्ने कि होइन? त्यहाँ दिदीहरू आउन खोजेको छन्, त्यहाँ दिदीहरू भर्खर हिँड्नुभयो।
अघिलाई फोन गर्नु।
त्यही त श्रद्धाञ्जली दिने गरी आउने रे पशुपतिबाट। अनि उताबाट हिँडिसक्नु भयो त्यता दिदी। धादिङबाट अहिले माथि चढिसक्यो भन्नुभएको थियो।
कति टाइम लाग्छ अरे? नजिकै आउँछ।
नजिक नजिकै हो के अरे।
उहाँ कुरुन्जेल त ढिलो भएको भिड हुँदाखेरि कुर्नु न एकछिन
बरु यहीँ पुर्यायो भने पशुपति लगेर कुर्नु भन्दा त बरु यहीँ पुर्यायो भने चाहिँ एकछिन।
ल गाडी खोइ, गाडी।
होइन, उहाँ पनि बाहिर राख्ने ठाउँ हुन्छ नि त, उहाँ पनि हुन्छ त बाहिर राख्ने।
यहाँ नि भिडभाड एकदमै भयो कि मान्छेहरू त एकदमै है।
त्यही भने उतै श्रद्धाञ्जली जाउँ तपाईँ।
सबैजनालाई उतै भनेको।
नै त्यहाँ बाहिर राख्ने ठाउँ छ त।
त्यहाँ छ।
दर्शकवृन्द, यतिखेर हामी निकै दुःखद खबरका साथमा काठमाडौँको शिक्षण अस्पताल जुन महाराजगञ्जमा रहेको छ, टिचिङ हस्पिटल परिसरमा रहेका छौँ। बिहान 10 बजे मात्र सबैका प्रिय बाल गायक सचिन परियारलाई हामीले यो संसारबाट गुमाएका छौँ। यही पीडाको छटपटाइसँगै हामी उहाँको पछिल्लो अवस्था अब कसरी अन्त्येष्टि गरिँदैछ यो बारेमा कुराकानीको लागि हामीसँग अभियन्ता अमित पलजी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद सर।
एकदमै दुःखद क्षणमा छौँ हामी यतिखेर। आज मात्रै 10 बजे हामीले सचिन परियारलाई गुमाएका छौँ। अब एकदम दुःखद क्षणमा छौँ। के भइरहेको छ पछिल्लो अपडेट भनिदिनुहोस्।
पछिल्लो अब रातिसम्म ठिक थियो होइन, अलिकता ठिकै थियो। अस्ति राति चाहिँ ब्लड चाहियो भनेको थियो र ब्लडको सेतो ब्लड चाहियो भनेको हुनाले अब डक्टरहरूले यो चाहिँ ब्लड उसको गई सुकिसक्यो भन्ने कारणले ब्लड बेलुका ल्याइयो, राति ल्याएर ब्लड चढाइयो। चढाइसकेपछि अलिकता केही सुधार भएको जस्तो स्थिति थियो र हिजो दिउँसोखेरि हेर्न आउँदाखेरि दुध खाइरहेको थिएँ, पाइपबाट दुध लगाइरहेको थियो होइन। अनि क्रमिक रूपमा अलिअलि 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 हुन्छ, अलि ठिकै छ भन्दै थियो डक्टरले। बेलुका 9 बजे पछाडि एकैचोटि चाहिँ के भयो भनेर भन्दा उसले फेरि रगत चाहियो भनेर अनि सबैतिर फोन गर्यो, काहीँ केही थिएन, काहीँ छैन भने काहीँ केही भयो। लास्टमा भक्तपुरमा बल्ल बल्ल भएर 10 बजे राति मैले ब्लड उपलब्ध गराएँ। 10 बजे राति ब्लड उपलब्ध गराइसकेपछि उसलाई त्यो ब्लड लाग्यो। लागिसकेपछि 12-1 बजीतिर फेरि गाह्रो भयो सचिनलाई। अनि डक्टरले उहाँलाई एकदम गाह्रो छ भनेपछि फेरि ब्लड चाहियो भन्नुभयो, 4 प्याकेट ब्लड चाहियो भन्नुभयो। त्यो 4 प्याकेट ब्लड एरेन्ज गर्न लगभग लगभग 1 घन्टामा त्यो सबै एरेन्ज पनि गरियो होइन, गरेर ल्याइयो। त्यो ब्लड लगभग 4 बजेतिर फेरि धेरै गाह्रो भयो उसलाई, एकदमै त्यो मुटुहरू नै ऊ चल्न नै छोडेको अवस्था भयो। डक्टर पनि आत्तिनु भयो, एकदम गाह्रो भयो उहाँलाई। अब उहाँलाई चाहिँ फेरि ब्लड चाहियो भन्नुभयो। अनि 6 बजेतिर यहाँ हस्पिटलले नि एक प्याकेट ब्लड पनि त्यहाँबाट उपलब्ध गराएर ल्याइयो। ल्याएर 7 बजेतिर चाहिँ उहाँलाई दिन खोज्दाखेरि ब्लड दिने कन्डिसनमा हुनुहुन्न थियो होइन, तर उहाँ त्यतिखेर त डेथ भएको थिएन, तर ब्लड कन्डिसनमा थिएनन्। त्यस पछाडि 10 बजेतिर चाहिँ अनि डक्टरले एकदम अत्यायो। एकदम अत्याइसकेपछि अब बाउहरूको सबै रुवाबासी चल्यो। अनि चलिसकेपछि अब के हुन्छ त भनेर डक्टरलाई सोद्धा एकदम गाह्रो छ, अब तपाईँहरूले के गर्नुहुन्छ, एकदम क्रिटिकल अवस्थामा हुनुहुन्छ, अब हामी सायद बचाउन सक्दैनौँ होला भन्ने प्रयास हामी गर्छौँ, तर बचाउन सक्छौँ सक्दैनौँ त्यो चाहिँ अब भगवान् भरोसा हो भनेर डक्टरहरू एकदम लागि पर्नुभयो। 10:30 बजे मृतक घोषणा गरिदिनु भयो। त्यस पछाडि अब सबैतिर रुवाबासी चल्यो, सबै मिडिया पत्रकार साथीहरूलाई।